साथीहरू, स्वागत छ फेरि एउटा नयाँ भिडियोमा। आज चाहिँ म काठमाडौँबाट अब रुबी भ्यालीतिरको यात्रामा छु। अब एकछिन बाइकमा पेट्रोल भरेर चाहिँ सिधै अब रुबी भ्यालीको लागि आज लाग्छु। आज चाहिँ धादिङ बेसीसम्म चाहिँ म पुग्छु होला। आज यता नगर प्रहरी र स्थानीय बिच झडप भइरहेको अवस्था रहेछ। खै के कारणले हो, यता घर भत्काउँदैछ, यता चाहिँ पुरै भिडन्त भइरहेछ। अहिले चाहिँ माइतीघर पुगेको थियो। यता चाहिँ हाम्रो शिक्षकको आन्दोलनले गर्दाखेरि बाइक न अगाडि न पछाडि ठप्प छ। आधी घन्टाभन्दा बेसी भइसक्यो। यहीँको यही ठाउँमा चाहिँ अहिलेसम्म गाडी अगाडि बढेकै छैन। के गर्ने होला अब? यतातिर शिक्षकहरू आन्दोलन पुरै आन्दोलित हुनुहुन्छ। ढुङ्गामुढा चाहिँ नहान्नुहोस् सरहरूले, म्याडमहरूले चाहिँ। म धादिङ पुग्नुपर्ने मान्छे माइती घरमै 2 घन्टादेखि अड्किरहेको छु। यता हाम्रो शिक्षक आन्दोलनले गर्दाखेरि 2 घन्टा माइती घरमा जाम परिसक्यो। फर्काएर पछाडिबाट जाऊ भन्दैछ। त्यही त भने तेरो आज जामले नि घुमाउ बिस्तारै। अब 3 घन्टाको जामपछि अहिले चाहिँ काठमाडौँ भ्यालीबाट अलि माथि अब थानकोट पुग्न लागिसक्यो। एकदमै बिजोग जाम आज चाहिँ, टिचरको आन्दोलन प्लस अनि त्यस पछाडि काठमाडौँ महानगरको पुलिस र त्यताको फाइटले गर्दा आज धादिङ पनि म ढिलै पुग्छु जस्तो छ। आज चिसो हावा चल्दैछ, आज मौसम चाहिँ बब्बालै छ। भर्खर थानकोट मात्रै पुग्न पुगेकै छैन। अब धादिङ बेसी पुग्नलाई कम्तीमा पनि लाग्छ त्यहाँबाट 3-3.5 घन्टा त लाग्छ। हाइवेमा कुदाउन मिल्दैन धेरै, बिस्तारै जाने हो। त्यसपछि अनि आज बेलुकासम्म पुगे पनि फरक पर्दैन धादिङ बेसी। अहिले चाहिँ म थानकोटबाट चाहिँ एकदम सर्टकट बाटो हुँदै टक्क लाएर अब यताबाट चाहिँ हाम्रो धुनीबेसी नगरपालिका सबै निस्किन्छ यता सर्टकट बाटोबाट। हाइवे छैन, त्यो पारी चाहिँ हाइवे छ। हाइवेको जामबाट जाम छल्दै म चाहिँ यता सर्टकट बाटो सिधै अब हाम्रो के ठाउँ भन्छ त्यसलाई, खानी खोला ठ्याक्कै निस्किन्छु म चाहिँ। यो बाटो चाहिँ हाइवे चाहिँ यो हाइवे बाटो चाहिँ जाम धोको खानुभन्दा टक्क लाएर सर्टकट बाटो आनन्दसँग यात्रा गर्न एकदम रमाइलो हुँदैछ यो चाहिँ। म चाहिँ रेगुलर खासमा यही बाटो हिँड्ने गर्छु जहिले, बाइकमा हिँडेको बेला चाहिँ जहिले मेरो हिँड्ने बाटो नै यही हो। खासै ट्राफिक पनि नहुने, जाम पनि नहुने, आनन्द छ। अहिले चाहिँ म टक्क लाएर यता यो अफरोडको बाटो हुँदै अब खानी खोला पुग्न पुग्न लागेको छ, धेरै छैन। खानी खोला पुग्नलाई 5 मिनट जतिमा पुग्छ होला। खानी खोला चाहिँ ऊ तल देखिरहेको छ हाम्रो हाइवे, ट्याक्क यतातिर पुग्नुपर्छ म चाहिँ। त्यहाँबाट चाहिँ नि हाइवे नै हाइवे हुँदै सिधै धादिङ बेसीतिर लागिन्छ। अनि अहिले चाहिँ म धुनीबेसी पुगिसकेको छु ठ्याक्कै। धुनीबेसीबाट अलि अगाडि पुगिसक्यो अहिले चाहिँ। यो चाहिँ हाम्रो थाक्रे गाउँपालिका अन्तर्गत पर्ने हाम्रो हुलाक डाँडा भन्ने ठाउँ। जिउमा इनर्जी नै सकिया जस्तो फिल भएर एउटा रेडबुल हानिदिन थालेँ। अब हेरौँ रेडबुलले कतिको इनर्जी दिन्छ अब बाइक चलाउनलाई। अहिले चाहिँ म धादिङको इन्ट्री पोइन्ट भनौँ न यसलाई, फुर्के खोला आइपुगेको छु। आकाश पनि घड्याङ गुडुङ गरिराखेको छ, पानी पर्ला जस्तो मौसम छ अहिले चाहिँ, अलिअलि पानी पनि पर्दैछ। एकछिन अब यता खाजा खाएर धादिङ बेसीतिर लाग्न पर्ला। टक्क लाएर माछा र कोक, मलेखुको माछा फेमस एकदम, कोक खानु पऱ्यो, भोक पनि लागिसकेको थियो। माछाको स्वादमा एकदम बब्बालै छ। अब चाहिँ यताबाट चाहिँ टक्क लाएर धादिङ बेसी छिर्ने बाटो यही पुल मात्रै हो, एउटा बाटो धादिङ सदरमुकाम जाने। यताबाट चाहिँ अब सिद्धलेक गाउँपालिका सुरु हुन्छ यताबाट ठ्याक्कै सिमाना। अहिले चाहिँ पानी पर्ने एकदम सम्भावना धेरै भइसकेको छ, कालो बादल छ आकाशमा। त्यही भएर म अब चाँडो चाँडो धादिङ बेसीतिर लाग्नुपर्ने हुन्छ साथीहरू। हेरौँ अब कति टाइम लाग्छ अब धादिङ पुग्नलाई। बाटोमा पानीले छोप्यो भने चाहिँ छोप्यो छोप्यो। अन्त धुलोले मेरो हालत यस्तो भइसक्यो, पुरै बाटो धुलो भएर ज्याकेटमा पुरै धुलो धुलो छ। हाम्रो यो पारी देखिएको चाहिँ ठ्याक्कै हाम्रो मलेखु बजार, एकदमै माछाको लागि प्रसिद्ध बजार यो चाहिँ। यो चाहिँ एकछिन धेरै बाइक चलायो भएर एकछिन यहाँनिर रेस्ट गर्नलाई एकछिन रोकेको छु मैले चाहिँ। टक्क लाएर यो बाटो हुँदै हामी धादिङ बेसी लाग्छौँ। यो धादिङ जाने रोड चाहिँ पहिला एकदम सानो रोड थियो, अहिले चाहिँ एक्सटेन्ड गरेर दुई लेनको रोड बनाइसकेको छ यता। अब मौसम पनि पुरै पानी पर्ला जस्तो भइसक्यो। म बेसी पुग्नलाई 20 मिनट जतिमा चाहिँ म धादिङ बेसी पुगिहाल्छु। त्यसपछि पानी पऱ्यो भने ठिकै हुन्थ्यो, अहिले चाहिँ नपरोस् भन्ने छ। यो ठाउँ चाहिँ बुङचुङ भन्ने ठाउँ हो, हाम्रो धादिङ सिद्धलेक गाउँपालिका अन्तर्गत पर्छ, जता चाहिँ तरकारी खेती चाहिँ एकदम एक्सट्रिम नै हुन्छ यता चाहिँ। अब चाहिँ पानी पर्न नि स्टार्ट भइसक्यो साथीहरू, अब भिजिन्छ जस्तो छ। बेसी पुग्नलाई टाइम त धेरै छैन, तर पनि पानीले गर्दाखेरि चाहिँ आज बेजुकै होला जस्तो भइसक्यो।
फेरि मेरो बाइकको मिटर बिग्रेर के देखाउँदै देखाउँदैन, बाइक कतिमा कुदिराखेको छ के छ भन्ने पनि छैन, जिरोमा। तेरि बाटोमा पुगेको थियो, पुरै पानी पऱ्यो। एकछिन यसो ओत लाग्नलाई यहाँनिर मन्दिर रहेछ, मन्दिरमा एकछिन वेट गर्न पऱ्यो, पानी बन्द हुन्छ भन्ने आश छ। हेर अब धेरै त थिएन, 10 मिनटमा त म धादिङ बेसी नै पुगिहाल्थ्यो। अब यता पानी परेर उक्किन पऱ्यो एकछिन। अब त भयङ्कर नै पानी परिसक्यो पुरै, मैले अगाडि जानै सकेन अहिले चाहिँ। एकछिन यहाँनिर आइया रोक्न पऱ्यो। ओहो आकाश पनि पुरै बबाले कराइरहेछ।
पानीमा डाइरेक्ट डुल्ने रोकिन्छ त्यही झारेर धेरैपल्ट गरेको छ।
फाइनली धादिङ बेसी पुग्न लाग्यो म चाहिँ। मेरो हालत हेर्नु न भिजेर यता बेजोक छ अवस्था। ओहो अब चाहिँ धादिङ बजार पुग्न पुग्न लागिसक्यो। बाटोभरि पानी परेर पुरै भिज्यो म चाहिँ। ज्वरो होला, ज्वरो आउँछ जस्तो छ। फाइनली रुममा पुगिसक्यो। अब चाहिँ खाजा खानुको लागि यता हाम्रो अङ्कलको रेस्टुरेन्टमा जानु पर्यो। Let's go. बाटै ब्लक छ त अङ्कल, बाटै ब्लक हानिदिएको बाइकले। हेलो सुभाष भाइ, के छ हजुर? तिमी मेरो भिडियोमा आउँछ क्या अब?